दर्शकवृन्द नमस्कार, अजम्बरी टिममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश। आज हामी खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका कार्यालय याङसोला टारमा छौँ। देश सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार सञ्चालन भएको लगभग 2 वर्ष बितिसकेको छ। यो 2 वर्ष बिचमा स्थानीय सरकार आइसकेपछि कस्ता खालका योजनाहरू स्थानीय जनताहरूले उपभोग गर्न पाए, जनप्रतिनिधिले कस्ता खालका क्रियाकलापहरू, कस्ता निर्माणहरू, कतिका विकासहरू ल्याए, कतिका परिवर्तनहरू आए र स्थानीय सरकार आइसकेपछि स्थानीय तहमा कस्ता खालका परिवर्तनहरू भए, हामीले यसै विषयमा आज 24 वर्षको उमेरमा उपप्रमुख हुन सफल भएकी यस गाउँपालिकाका उपप्रमुख सपना राईसँग कुराकानी गर्दैछौँ र उहाँको अनुभव कस्तो रह्यो 2 वर्ष बिचमा, उहाँले 2 वर्ष बिचमा कस्तो खालका गतिविधिहरू गर्नुभयो र कस्ता खालका अनुभवहरू बटुल्नुभयो र यस गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि कति विकास भए र कति सहज भयो स्थानीय जनताहरूलाई, यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँको कार्यकक्षमा हामी तपाईँहरूलाई लाँदैछौँ। सपना राई, हामी उहाँकै कार्यकक्षमा आइसकेका छौँ। उहाँसँग छोटो कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, यहाँसम्म सम्झेर आउनुभयो र चाहिँ छोटो समय, निकै समय भए पनि अहिले छोटो समय मिलाएर यहाँ आउनु भएको छ। तपाईँलाई पनि मेरो गाउँपालिकामा स्वागत छ।
तपाईँको कार्यकक्षमै हामी आइपुगेका छौँ होइन। सर्वप्रथम आज तपाईँको अनुभव, 2 वर्षीय अनुभव त लगभग हामी सुन्ने नै छौँ होइन। यो 24 वर्षको उमेरमा तपाईँले उपप्रमुखको जुन एउटा पद पाउनु भएको छ, एउटा सम्मान पाउनु भएको छ, स्थानीय जनताले तपाईँलाई भोट दिएर जिताउनु भएको छ। तपाईँलाई यो स्थानीय जनप्रतिनिधि सरकारमा जुन चुन्नुभयो जनताहरूले होइन, किन चुने जस्तो लाग्छ? हामी त्यताबाट सुरु गरौँ कुराकानी।
प्रश्नको लागि तपाईँलाई फेरि पनि धन्यवाद। जनताले हामीलाई उहाँको चाहिँ अमूल्य मतदान दिएर यो ठाउँमा पुर्याउनु भएको छ। जहाँसम्म लाग्छ उहाँको चाहिँ काम गर्नको लागि हामीलाई र उहाँको आवाज बोल्नको लागि यो ठाउँमा पुर्याउनु भएको छ भन्ने मलाई लाग्छ र त्यही अनुसार हामीले काम पनि गर्नुपर्छ। जनताको आवाज बोल्नको लागि हामी आएका हौँ। र मैले अर्को कुरा भन्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ हामी जनताको अथवा यो नागरिकको चाहिँ लाईसेन्सधारी गोठालोको रूपमा चाहिँ म आफूलाई चिनाउन चाहन्छु र त्यही मुताबिक काम पनि गर्न चाहन्छु।
तपाईँ आफूलाई जनताको चाहिँ म गोठालो हो भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
जस्तो अब यो स्थानीय सरकार सञ्चालन भएको त करिब लगभग 2 वर्षमा पुगिसकेको छ होइन। यो बिचमा आज हामी तपाईँको अनुभव सुन्नेछौँ। जनताले कतिको विकासको अनुभव गर्न पाए, स्थानीय सरकारको अनुभव कतिको गर्न पाए, यही विषयमा हामी आज कुराकानी गर्नेछौँ होइन। सर्वप्रथम तपाईँलाई यो 2 वर्ष बिचको अनुभव चाहिँ कसरी बित्यो?
यो अब चाहिँ हामी 74 सालमा असारमा निर्वाचित भएर यहाँसम्म आयौँ र अहिले चाहिँ जनतासँग रहेर नागरिकसँग रहेर काम गरिरहँदाखेरि यो 2 वर्षको अवधि बितिसकेछ। तर आफूलाई चाहिँ मलाई त्यत्रो धेरै 2 वर्षको अवधि बित्यो भन्ने पनि लाग्दैन, किनकि स्थानीय सरकार भनेको चाहिँ नागरिकको नजिकको सरकार हो, जसले चाहिँ हामीलाई झ्यालबाट चियाउँदाखेरि देख्न सक्नुहुन्छ र हामी कुन अवस्थामा बसेका छौँ, कसरी काम गरिरहेका छौँ, जनताले प्रत्यक्ष रूपमा निगरानी राख्न सक्नुहुन्छ। त्यसैले गर्दा अहिलेसम्म उहाँहरूसँगै रहेर काम गरिरहेको छौँ र चाहिँ नागरिकको पनि साथ सहयोग पाएको कारणले काम गर्न पनि सहज भएको कारणले गर्दा अघि पनि भने मैले 2 वर्षको कार्यकाल बितिसकेछ, तर त्यो अवधि मैले चाहिँ अहिले पनि छोटै नै हो कि जस्तो लागिरहेछ।
जस्तो तपाईँ त लोकप्रिय पनि हुनुहुन्छ है, सबैले तपाईँको स्याबासी पनि भन्छ, धन्यवाद पनि भने मैले धेरैले प्रशंसा पनि गरेको सुनेको छु होइन। यो प्रशंसा के के लागि दिए जस्तो लाग्छ तपाईँलाई? सानो उमेरमा उपप्रमुख भएको हिसाबले हो कि अथवा यो उमेरमा चाहिँ तपाईँले धेरै राम्रो कामहरू गर्नुभएको हिसाबले हो?
अब त्यसलाई दुवै पक्षबाट हेर्न सकिन्छ। नागरिकले चाहिँ हामीलाई स्याबासी दिइरहनुको तात्पर्य चाहिँ राम्रो काम गरोस्, अझ हौसला प्रदान होस्, निराश भएन भने मान्छे आफ्नो चाहिँ उद्देश्य पुरा गर्न सक्छ भन्ने हिसाबले पनि हुनसक्छ। र चाहिँ अहिलेसम्म म अलि सानै एजमा, म आफैले पनि भन्नुपर्दाखेरि सानो उमेरमा उपाध्यक्षको पद सम्हाल्न आइपुगेको छु र मसँग चाहिँ नागरिकले ठुलो अपेक्षा राख्नु भएको छ। चाहिँ उहाँहरूले मलाई सानै उमेरमा चाहिँ एउटा जिम्मेवारी वहन गर्ने अवस्था यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ र उहाँहरूले आफ्नो मताधिकार संरक्षण रहोस् होइन, संरक्षित रहोस् भन्ने तरिकाले पनि चाहिँ स्याबासी दिएको भन्ने म चाहिँ यसलाई यसरी बुझ्छु।
स्थानीय जनताले चाहिँ कतिको सहयोग गरे अथवा तपाईँले उनीहरूलाई कतिको सहयोग गर्नुभयो भन्ने कुरा चाहिँ लाग्छ तपाईँलाई?
अब यो राजनीति फिल्ड कस्तो भन्नुहुन्छ भने हामीलाई गाली गर्दाखेरि पनि सहयोग नै हो हैन, र चाहिँ हामीलाई ताली स्याबासी दिनुभयो भने पनि त्यसलाई हामीले सहयोगकै रूपमा लिनुपर्छ। किनभने हामीले जुनसुकै काम गर्दै गर्दाखेरि चाहिँ कहिले कहिले काम बिग्रेछ भने उहाँले जब हामीलाई गाली गर्नुहुन्छ त्यति बेला हामीले एउटा सुध्रिने अवसर पाउँछौँ, त्यसलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण अपर्च्युनिटीको रूपमा लिनुपर्छ। र चाहिँ स्याबासी ताली दिँदै गर्नु हुँदाखेरि पनि चाहिँ हामीलाई अझ वाह वाह काम गर्नको लागिलाई होइन चाहिँ अझ हौसला प्रदान हुने, त्यसलाई पनि त्यसरी पोजिटिभ हिसाबले लिने गरेको छु मैले।
जस्तो अहिले स्थानीय सरकार आइसकेपछि यहाँको स्थानीय जनताहरूले चाहिँ होइन पाएको सुविधाहरू कतिको फरक भयो त हिजो र आजको अनुमानमा? तपाईँ त यहीँ जन्मिनु भएको छ होइन, तपाईँ आफैले अनुभव गर्दाखेरि?
अब हिजोको दिनमा भन्दा अहिले नितान्त फरक छ भन्ने मलाई लाग्छ। म यो आफू उपाध्यक्ष भएर यो कुर्सीमा बसेर होइन, र म आफूले काम गरेको हिसाबले मात्रै पनि होइन, अहिले चाहिँ जब चाहिँ स्थानीय तहहरूमा चाहिँ स्थानीय सरकारको रूपमा हामी जब आयौँ, यो हाम्रो दिप्रुङ गाउँपालिकामा मात्रै होइन सम्पूर्ण स्थानीय तहहरूमा चाहिँ सबै नागरिकले फरक अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्छ। किनभने हिजोको दिनमा जो पहुँचवाला हुनुहुन्थ्यो उहाँहरू चाहिँ जिल्लामा गएर होइन पहुँच भएको मान्छेहरूले चाहिँ योजनाहरू माग्ने ल्याउने, अनि उहाँहरू चाहिँ जसले चाहिँ पहुँच भएको व्यक्तिले जिल्लामा गएर योजना मागेर ल्याउनु हुने त्यो चाहिँ यहाँको नागरिकलाई थाहा नहुने के, उहाँहरूले चाहिँ योजना माग्ने, कपीमा चाहिँ काम गर्ने अनि कपीमै चाहिँ बिल भरपाई पेस गर्ने र चाहिँ कागजमै चाहिँ उहाँहरूले फरफराक लिने काम गर्नुहुन्थ्यो। तर अहिले त हामी त चाहिँ प्रत्यक्ष रूपमा अनुगमन गएर चाहिँ स्थानीय तह शासन स्थानीय तह सञ्चालन ऐनले पनि के भन्छ भने चाहिँ गाउँपालिकाको उपाध्यक्ष वा चाहिँ नगरपालिकाको उपप्रमुख चाहिँ स्वत चाहिँ अनुगमन समितिको संयोजक हुने भनेको छ। त्यसैले गर्दा म आफू पनि यो गाउँपालिकाको उपाध्यक्ष हुँदै गर्दा यहाँको योजनाहरू जति योजनाहरू छुटेर गएको हुन्छ त्यसको म आफै चाहिँ अनुगमन समितिको संयोजक हो। त्यसलाई मैले चाहिँ केस्रा केस्रा निहालेर होइन चाहिँ आफूले अनुगमन गरिरहेको र हिजोको दिनमा जसरी चाहिँ कागजमा बिल भरपाई मिलाएर चाहिँ योजना सम्पन्न गर्ने बानी हुनुभएको थियो, उहाँहरूलाई चाहिँ केही हदसम्म गाह्रो भइरहेछ भन्ने मलाई लाग्छ। तथापि पनि कुनै एकजना व्यक्ति विशेष रहेर चाहिँ समग्र नागरिकलाई हामी दुःख दिन चाहँदैनौँ।
तिप्रुङ गाउँपालिकाभित्रको विकासको कुरा गरौँ। अब पछिल्लो समय स्थानीय तहमा तपाईँहरू जनप्रतिनिधि आइसकेपछिका विकासहरू कस्ता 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 खालका विकासहरू भए अलिकति थोरै भनिदिनुहोस् न।
अब हिजोको दिनमा हामी यहाँ आउँदै गर्दाखेरि रोडको अथवा यातायातको त्यत्रो धेरै पहुँच थिएन। कम्तीमा अहिले हामीले प्रत्येक सरकारी कार्यालयहरूमा जाने ठाउँमा, विद्यालय जाने ठाउँमासम्म हामीले चाहिँ हिउँद बर्खै चाहिँ सडक चल्ने वातावरण तय गरेका छौँ। र चाहिँ नागरिकले हिजोको दिनमा चाहिँ जसरी आफूलाई अप्ठ्यारो अनुभूति गरेर चाहिँ काम गर्नुभएको थियो, त्यसमा चाहिँ एकदमै हामीले सरल तरिकाले, लचिलो तरिकाले र जनप्रतिनिधिले चाहिँ हँसिलो मुद्रामा सेवा प्रवाह गर्नुपर्छ भनेर त्यही अनुसार काम गरेको। र हामीले चाहिँ हामी माताहातमा रहनुभएको चाहिँ जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही मुताबिक चाहिँ काम गर्नको लागिलाई हौसला दिइरहेका छौँ। र चाहिँ अब हिजोको दिनमा विकासमा हिजोभन्दा धेरै फरक भएको म पाउँछु। किनभने हिजो आफूले केही पाउनको लागि पनि चाहिँ आफूले त्यत्रो कसरत गरेर होइन चाहिँ कोही मान्छेलाई गुहारेर जानुपर्ने अवस्था थियो। तर अहिले हामी स्थानीय सरकार हुँदै गर्दाखेरि त यो स्थानीय सरकार भनेको त अर्को कुरा, हामी राजनीति गर्ने मान्छे भनेको त हामीले भोलिको पनि आफ्नो भविष्य हेरेको हुन्छौँ कि। त्यसैले गर्दा अहिले एकजना नागरिकलाई चिड्याउँदै गर्दा भोलिको हाम्रो राजनीति भविष्य कतातिर भन्ने कुरा हामी त्यसमा एकदमै मध्यनजर गरेर अगाडि बढिरहेका छौँ। त्यसैले गर्दा हिजोको भन्दा धेरै फरक छ र अरू गाउँपालिका भन्दा हाम्रो गाउँपालिकामा केही पृथक सेवा सुविधा दिएको छौँ कि भन्ने मलाई लाग्छ।
जस्ता जस्तो जस्तो कस्तो खालको पृथक भन्नाले?
जस्तै हामीले हाम्रो गाउँपालिका हामीले चाहिँ अस्ति भर्खरै आवधिक योजना पास गऱ्यौँ, तर त्योभन्दा अगाडिदेखि नै हाम्रो सपना भनेको चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिका समृद्ध गाउँपालिका बनाउने र नमुना गाउँपालिका बनाउने हो।
सबै स्थानीय तहमा जो जो आउनु भएको छ चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूले पनि आफआफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ। उहाँहरूको पनि चाहिँ आफआफ्नो भिजन होला, नमुना बनाउनै चाहनुभयो होला, समृद्ध बनाउनै चाहनुभयो होला, तर तथापि उहाँहरूभन्दा हामीले केही पृथक ढङ्गबाट बनाउन लागिरहेका छौँ। जस्तै हामी गाउँपालिकालाई चाहिँ समृद्ध गाउँपालिका बनाउँछौँ भन्ने, तर यहाँनिर स्वस्थ नागरिक उत्पादन हुनु भएन भने हाम्रो गाउँपालिका स्वस्थ रहँदैन, समृद्ध बन्न सक्दैन। त्यसैले गर्दा हामीले जब चाहिँ बच्चा एक दाम्पतिबाट भएको जन्मिने होइन, एक दाम्पतिबाट जन्मिएको दुईवटासम्म बच्चालाई हामीले आमा गर्भवती हुँदादेखिको बच्चा जन्मिन्जेलसम्म कति पटक चाहिँ आफ्नो चाहिँ गर्भ चेक गराउनु पर्ने र बच्चा जन्मिसकेपछि कुन कुन महिना बच्चालाई कसरी खोप लगाइन्छ होइन, कुन कुन भिटामिन खुवाइन्छ, त्यो नछुटाइकन रेगुलर रूपमा जब उहाँ चाहिँ स्वास्थ्यकर्मी कहाँ गएर त्यो सेवा लिनुहुन्छ र बच्चालाई पनि सेवा दिलाउनुहुन्छ, त्यो मुताबिक हामीले महिनाको मासिक 1000 रुपैयाँको दरले एक दाम्पतिबाट जन्मेको दुईवटासम्म सन्तानलाई त्यसरी दिइरहेका छौँ। अर्को कुरा, हामीले हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाको 65 वर्षसम्मको नागरिकलाई, 65 वर्षदेखि माथिको नागरिकलाई निःशुल्क यातायात सेवा भनेर हामीले एउटा कार्ड वितरण गरेका छौँ र उहाँहरूले निःशुल्क रूपमा हाम्रो गाउँपालिकाको एरियाभरि चाहिँ उहाँहरूले यातायातको सुविधा लिन सक्नुहुन्छ। अर्को कुरा, अब हामीले चाहिँ स्वयंसेविकाहरू हुनुहुन्थ्यो, जो स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्थ्यो, उहाँलाई हिजोको दिनमा त्यत्रो धेरै सम्बोधन थिएन। उहाँ चाहिँ गाउँमा गएर चाहिँ डेलिभरी गराए बापत केही चाहिँ सेवा सुविधाहरू लिनुहुन्थ्यो। तर यसलाई अहिले हामीले मासिक रूपमा उहाँहरूलाई प्रोत्साहन भनेर चाहिँ 500 रुपियाँ प्रदान गर्दै आएका छौँ र यसलाई पनि अब हामीले यो आर्थिक वर्षदेखि बढाउने प्रक्रियामा छौँ। लगायत यस्ता विभिन्न खालको सेवा सुविधाहरू दिएर हामीले केही चाहिँ पृथक तरिकाले अगाडि बढिरहेका छौँ। र हाम्रो चाहिँ अस्ति हामीले आवधिक योजना पास गर्दै गर्दा हामीले एउटा मूल नारा ल्याएका छौँ, हामी दिप्रुङ चुइचुमाली ल्याउँछौँ समृद्धि अनि खुसियाली। त्यही समृद्धि र खुसियाली चाहिँ दिप्रुङ चुइचुमालीको समृद्धि र खुसियाली कुन ठाउँमा छ त्यो अब हामी खोज्न चाहन्छौँ। हामीले अहिले चाहिँ यो हुन चाहिँ अब एकदमै नयाँ भएको कारणले गर्दाखेरि पनि कोही कोही नयाँ यातायात व्यवसाय यहाँ आउँदै गर्नुहुँदाखेरि चाहिँ उहाँलाई अलि नौलो जस्तो लाग्ला होइन, र उहाँलाई अलि चाहिँ यो चाहिँ शङ्कास्पद हो कि भन्ने लाग्ला, तर उहाँहरूले निष्फिक्री रूपमा यो काम अगाडि बढाउनु हुँदा हुन्छ। हामी एउटा चाहिँ स्थानीय सरकार हौँ, सरकारले चाहिँ आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी पुरा गर्नको लागि आफ्नो भूमिका के के हुन्छ त्यो अपनाइरहेको हुन्छ। चाहिँ हामीले बोलेको बोली बाहिर चाहिँ जो सर्वसाधारण एकजनाले बोल्दै गरेको बोली भन्दा हामीले धेरै होस पुर्याएर बोल्नुपर्ने हुन्छ र हामीले गरेको कामहरू पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ।
खोटाङ त एउटा कृषि उर्वर भूमि ठाउँ हो होइन, कृषिको लागि चाहिँ कतिको तपाईँहरूले प्लानिङहरू गर्नुभएको छ? यहाँको किसानहरूलाई उनीहरूको जीवनयापन गर्ने माध्यम भनेको कृषि हो।
कृषिलाई पनि हामीले चाहिँ यो हाम्रो ठाउँ हामी कृषि प्रधान देश भन्छौँ, तर हामीले खाने एक ढेडी अकबरे खुर्सानी पनि चाहिँ मधेसबाट आउँछ के है, चाहिँ त्यो मधेसबाट चामलै आउँछ।
चामलै आउँछ मधेसबाट।
अबको बच्चाहरूले चाहिँ हामीले जस्तो त्यो खेतमा जानुपर्छ, हलो जोत्नुपर्छ भन्ने खालको वातावरण भोलिको बच्चाहरूले हुँदैन, त्यो कुरा थाहा पाउँदैनन्। तर हामीले अहिले सबै कुरा चाहिँ कृषि प्रधान देशलाई होइन अथवा कृषिलाई अगाडि बढाएर लाँदै गर्दाखेरि हलो जोत्नु मात्रै ठुलो कुरा होइन नि, हलो जोतेर मात्रै कृषि हुँदैन होला, डोकोमा मल बोकेर मात्रै कृषि हुँदैन होला होइन। यसलाई त समय सापेक्ष समयअनुसार त्यसको पनि त स्तर उन्नति विकास गर्दै जानुपर्ने होला। त्यसैले गर्दा हामीले योभन्दा अघिल्लो वर्ष पनि चाहिँ हामीले 74-75 आर्थिक वर्ष 74-75 मा हामीले चाहिँ 1 करोड रुपैयाँ, 1 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन गरेका थियौँ र अहिले पनि हाम्रो बजेट त्यही मुताबिक छ र आउने वर्षमा पनि हामी त्यसलाई बरु बढाउँदै जान्छौँ, घटाएर लाने छैनौँ। र कृषिमा हामीले पोहोर के देखियो भने बाख्रा पाल्ने कुराहरू गर्यो, बाख्रा पालनलाई पनि प्रोत्साहन दियौँ हामीले होइन, बङ्गुर फर्मलाई पनि प्रोत्साहन दियौँ, लिची अकबरे खुर्सानीदेखि लिएर हरेक कुराहरूलाई हामीले सम्बोधन गर्दै गयौँ। कसैलाई च्याउ उत्पादन गर्नको लागि पनि हामीले दियौँ। तर यसपालि चाहिँ हामीले एउटा अर्को छुट्टै खालको कार्यक्रम पनि ल्याएका छौँ कि जो एकल महिला हुनुहुन्छ, गरिबको रेखामुनि पर्नुभएको महिलाहरूलाई होइन चाहिँ हामीले सीमान्तकृत महिलाहरूलाई चाहिँ 20,000 को दरले हजुर भत्ता भन्दा पनि चाहिँ उहाँहरूले बाख्रा पालेर आफ्नो जीविकोपार्जन गर्न पनि सक्नुभयो, कुखुरा पालेर जीविकोपार्जन गर्न पनि सक्नुभयो। हिजो त हुन त कार्यक्रम आउँदै गर्दाखेरि महिला पुरुष दुवैलाई हुन्थ्यो, उहाँहरूले सबैले गर्नुभएको थियो। तर अहिले तथापि फेरि चाहिँ महिलालाई पनि छुट्टै तरिकाले सम्बोधन गर्नुपर्छ। र यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने दुई पक्ष बनायो भने चाहिँ यो कम्पिटिसन भयो भने चाहिँ अझ चाहिँ विकासले चाहिँ तीव्र गतिले लाग्यो भन्ने आकाङ्क्षा पनि हो। र अहिले हामीले सुरुको वर्ष यो चाहिँ एउटा चाहिँ टेस्ट जस्तो हुनु भनौँ होइन, चाहिँ हामीले अहिले यो चाहिँ टेस्टमा परीक्षणकालमा छौँ, यसरी पनि हामीले बजेट छुट्याएका छौँ।
यस गाउँपालिकामा बिजुलीहरू कतिको आइपुगेका छन् त?
अब हाम्रो चाहिँ एउटा खोटाङ जिल्ला पहाडी भेग अन्तर्गत पर्दछ र चाहिँ यो चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ अब विकट क्षेत्रकै रूपमा म लिन्छु यसलाई होइन। चाहिँ कागजमा जे भए पनि हामीले यहाँको चाहिँ वस्तुस्थिति बुझ्ने हो भने यो हाम्रो ठाउँ विकट नै छ। तर अहिले हामी आउँदै गर्दाखेरि चाहिँ जब हामी निर्वाचित भएर चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिकामा आयौँ, हामी आउँदै गर्दाखेरि हामीले धेरैवटा वडाहरूमा चाहिँ बत्ती बालिसकेका छौँ।
कतिवटा जस्तो?
जस्तै हामीले चाहिँ यामखामा बाल्यौँ, सप्तेश्वर सीतापोखरीमा बाल्यौँ, बतासेमा बाल्दैछौँ। तर हाम्रो कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ वडा चाहिँ एउटा हुनसक्छ, तर चाहिँ ठाउँ चाहिँ अब यो पहाडको भेग हो होइन, अलग अलग छ। त्यसरी हामीले चाहिँ जस्तै यामखामै बाल्दै गर्दाखेरि पनि रिखुवा पनि त्यही यामखा अन्तर्गत पर्दछ होइन, र मासतिर चाहिँ त्यो टेम्माको मुनि पनि त्यही यामखा अन्तर्गत पर्दछ। त्यसरी हामीले भेग भेग गरेर पनि चाहिँ। र अर्को कुरा चाहिँ राज्यबाट पाउने होइन सेवा सुविधा चाहिँ यहाँको सम्पूर्ण नागरिकले एकै नासबाट पाउनुपर्छ, त्यो हाम्रो मान्यता हो।
त्यो मान्यता।
त्यसैले गर्दा चाहिँ हाम्रो गाउँपालिकाको सिङ्गल एउटै मात्र घर भएको होइन, एउटै मात्र घर भएको समुदाय किन नहोस्, चाहिँ जुन चाहिँ अलिक छुट्टै भेगमा बस्नु भएको छ उहाँहरूलाई पनि हामीले सम्बोधन गरेर, जस्तै अहिले छोरम्बुकै कोटली डाँडा भन्छ, त्यहाँ चाहिँ नरेन्द्र कार्की बस्नुहुन्छ, एक घर मात्रै हुनुहुन्छ। उहाँले योभन्दा अगाडि खानेपानी पनि पाउनु भएको थिएन, बिजुली पनि पाउनु भएको थिएन र उहाँको चाहिँ गाउँभन्दा निकै पर पर्छ। अहिले चाहिँ हामीले चाहिँ र अर्को छोरम्बुकै सालबोटे भन्ने चाहिँ त्यहाँ 4-5 घर हुनुहुन्छ, उहाँहरूको पनि अलि चाहिँ गाउँको भेगभन्दा निकै पर छ, अलि टाढा छ। तर मैले अघि पनि भने चाहिँ हामी एउटा यो स्थानीय सरकारमा रहँदै गर्दाखेरि जुनसुकै नागरिकले पाउने सेवा सुविधा पनि सरकारबाट पाउने सेवा सुविधा एकै नासले लिनुपर्छ, त्यो चाहिँ नैसर्गिक अधिकार हो भन्ने तरिकाले हामीले सबैलाई समान तरिकाले काम गरिरहेको।
जस्तो तपाईँले एकैनासको कुरा गर्दाखेरि कतिपय ठाउँमा अझै पनि दिप्रुङ गाउँपालिकाकै कुरा गर्दाखेरि बत्ती पुगेको छैन होइन। अब कतिले त अब दियालै बालेर पनि पढिरहेको अवस्था छ विद्यार्थीहरूले, हेर्नुहोस्। त्यस्तो ठाउँको लागि, त्यस्तो गाउँको लागि कस्तो खालको योजनाहरू छन्, त्यो ठाउँमा किन बत्ती पुगेन होइन?
तपाईँलाई यो क्वेसन एकदमै राम्रो प्रश्न सोध्नुभयो। मलाई चाहिँ यस्तै प्रश्न आउँछ कि भनेर पनि म चाहिँ सोचिरहेको थिएँ र यो प्रश्न मलाई एकदमै मन पर्यो, किनभने चाहिँ हामीले यहाँ चाहिँ जनप्रतिनिधिको रूपमा अथवा स्थानीय सरकारको रूपमा यो ठाउँमा बस्दै गर्दाखेरि मैले अघि भने मुताबिक नै होइन सेवा सुविधा सबै नागरिकले पाउनुपर्छ। तर चाहिँ हामी अहिले कामको एकदमै रफ्तारमा छौँ, काममा एकदमै चाहिँ तीव्र गतिमा अगाडि बढिरहेका छौँ। र अर्को कुरा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने विकास हामी सबैजनाले गर्छौँ भन्छौँ र चाहिँ यो चाहिँ विकास गर्दै गर्दाखेरि यो चाहिँ एउटा जादुको छडी होइन रहेछ कि झट्ट आइ नहाल्ने। त्यसैले गर्दा हामी चाहिँ स्टेप बाई स्टेप आइरहेका छौँ। र अब हाम्रो चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ अँध्यारोमा कुनै पनि वडाको नागरिकले बस्न नपर्ने अवस्था हामीले सिर्जना, म बाचा गर्छु, यो आर्थिक वर्षभित्र गर्छु।
बाचा गर्नुहुन्छ तपाईँ? अझै बाचा गर्नुहुन्छ? अझै बाचा गर्नुहुन्छ? यो आर्थिक वर्षभित्रमा चाहिँ यो दिप्रुङ गाउँपालिकाको कुनै पनि नागरिकले अँध्यारोमा बस्न नपर्ने भनेर तपाईँ घोषणा गर्न सक्नुहुन्छ?
अँध्यारोभित्र बस्नु पर्दैन, सक्छु, म सक्छु, अँध्यारोभित्र बस्न पर्दैन।
के के छ त्यस्ता आधारहरू?
त्यसको आधारहरू अब हामीले चाहिँ हिजोको दिनमा बढीभन्दा बढी चाहिँ यातायातलाई प्राथमिकता दियौँ र हामीले चाहिँ त्यो बाटोहरू ट्र्याक ओपनिङ गर्ने कामहरू गऱ्यौँ। तर अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो गाउँपालिकाको भूगोल एरिया क्षेत्रफल हेर्दाखेरि त्यत्रो धेरै अब चिरा चिरा पारिरहन जरुरी छैन, त्यसलाई केही स्तरोन्नति गर्दै जाँदाखेरि भइहाल्छ। र अहिले हामीले यसलाई केही सल्टाइसकेका छौँ र हिजो रोड सँगसँगै यातायात सँगसँगै जाँदै गर्दाखेरि पनि हामीले चाहिँ विद्युतलाई प्राथमिकताकै साथमा राखेर चाहिँ काम गरिरहेका थियौँ। तर अहिले चाहिँ अब मैले अघि पनि भने हाम्रो चाहिँ सडक सञ्जालहरू धेरै ठाउँमा फैलिसकेको छ। अब त्यसलाई भन्दा फेरि चाहिँ अब त्यसलाई बढी बजेट छुट्याउनु नपर्ने भएको कारणले गर्दाखेरि त्यो बजेट चाहिँ हामी विद्युत अन्तर्गत लाउन चाहन्छौँ। र हाम्रो चाहिँ यो एक खालको यो मैले व्यक्तिगत धारणा, मेरो व्यक्तिगत धारणा मात्रै होइन, हामीले जुनसुकै काम गर्दै गर्दाखेरि पनि चाहिँ एउटा कार्यपालिकाको चाहिँ निर्णय मुताबिक काम गर्ने गरेका छौँ र यो हाम्रो निर्णय नै त्यही छ।
जस्तो शिक्षाको हिसाबले चाहिँ कतिको तपाईँहरूले योजना बनाउनु भएको छ? भविष्य कर्णधार भनेको यहाँको विद्यार्थी हुन्, उनीहरूलाई कसरी व्यवस्था गर्नुभएको छ होइन, के प्लान गर्नुभएको छ, विद्यालयमा कसरी चाहिँ सञ्चालन गरिरहनु भएको छ? जुन हिजोको अवस्था एकदमै नाजुक थियो, कतिपय विद्यालयहरूमा पढाइ नहुने होइन, कतिपय विद्यार्थीहरू त स्कुलै नजाने अवस्था थिए। तपाईँहरू स्थानीय सरकार जनप्रतिनिधि आइसकेपछि शिक्षालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ विकासको मेरुदण्डमध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा अङ्गको रूपमा शिक्षालाई लिनुपर्छ, यो शिक्षा हो। त्यसैले गर्दा हामीले शिक्षामा धेरै कामहरू गरेका छौँ। जस्तै हामीले चाहिँ हाम्रो गाउँपालिकामा जम्मा 13वटा मावि र चाहिँ 49वटा निमावि गरेर आधारभूत विद्यालयहरू छन्। हामीले सबै विद्यालयहरूलाई चाहिँ हिजो चाहिँ यो शिक्षा दिवसको अवसर पारेर चाहिँ सबै विद्यालयहरूमध्येको उत्कृष्ट एकजना हामीले अभिभावकलाई पनि छानेर उहाँलाई पनि पुरस्कृत गरेका छौँ। र 8 कक्षामा सबैभन्दा उत्कृष्ट अङ्क ल्याउनु हुने विद्यार्थीलाई उहाँलाई पनि हामीले चाहिँ पुरस्कृत गरेका छौँ। र हजुर, र चाहिँ विषयगत शिक्षकहरूलाई होइन लगायत चाहिँ त्यसरी हामीले शिक्षालाई चाहिँ केही मोटिभेट गरेर चाहिँ स्तरोन्नति गर्न सकिन्छ कि भनेर हामीले त्यो बाटो पनि अपनाएका छौँ र यो हामीले प्रत्येक वर्ष गर्ने गरेका छौँ।
टोटली सबै ठाउँको
र अर्को कुरा त हामीले शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउनुपर्छ भन्नुहुन्छ अरू, हामी चाहिँ आमूल होइन, यसलाई चाहिँ सुधार्दै जाने हो भन्ने हो हाम्रो पक्ष चाहिँ। त्यसैले गर्दा हामीले शिक्षामा शिक्षा सुधार्नको लागिलाई चाहिँ कोही एकजना व्यक्तिले जागिर नपाउनु होला, त्यो चाहिँ मेरो भाइ अथवा काका पर्नु होला, तर मैले उहाँको जिन्दगीलाई हेरेर उहाँको चाहिँ जागिर जीवन भए कति राम्रो हुन्थ्यो त्यो कुरालाई मैले हेरेर म शिक्षालाई बिगार्न चाहन्न। हामी शिक्षालाई बिगार्न चाहँदैनौँ। कति पनि शिक्षासँग हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाले सम्झौता गर्न सक्दैन। त्यसैले गर्दा हामीले गराएको परीक्षाहरू जस्तै शिक्षकको परीक्षाहरू हुन्छ, कुनै कुनै विद्यालयमा शिक्षकहरू परीक्षा दिन आउँदै गर्नुहुँदाखेरि दरखास्त जब हामीले विज्ञापन गरेर चाहिँ दरखास्त हाल्नुहुन्छ र उहाँहरूको हामीले परीक्षा गराउँछौँ, त्यति बेला चाहिँ कतिपय विद्यालयको 3 चोटिसम्म शिक्षकलाई नै परीक्षा गराएको रेकर्डहरू पनि छ हामीसँग। त्यसैले गर्दाखेरि पनि हामीले शिक्षालाई चाहिँ
प्राथमिकता दिनु।
प्राथमिकता दिएकै छौँ भन्ने लाग्छ।
जस्तो कतिपय विद्यालयहरूमा चाहिँ अब म तपाईँलाई एउटा अवगत गराउन चाहन्छु, मलाई दुःख पनि लाग्छ होइन, यो खोटाङको चिप्रुङ चुइचुमा गाउँपालिका अन्तर्गतकै पर्छ बतासे, जहाँ चाहिँ एकदमै शिक्षाबाट पछाडिएको, शिक्षाको सबैभन्दा अङ्कमा कमी भनेर एउटा तथ्याङ्क पनि आएको थियो होइन, त्यो समाचारै सार्वजनिक भएको थियो। यो कुरा गरिरहँदाखेरि त्यस्ता खालका विद्यालयहरूलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? त्यहाँको विद्यार्थीहरूको भविष्य कसरी तपाईँहरूले निर्माण गर्ने योजनामा लाग्नु भएको छ?
एसई परीक्षा चाहिँ गाउँपालिकाले गराउँदै गर्दाखेरि हामीले चाहिँ 8 कक्षाको परीक्षा पनि एसईको सिस्टमले गरायौँ हामीले। यसपालि केही बजेट हामीले गाउँपालिकाबाट खर्च भएको छ। त्यो चाहिँ कस्तो हुन्थ्यो भने हिजो चाहिँ आफ्नो विद्यालयमा परीक्षा गराउनु हुने शिक्षकहरू र उहाँ चाहिँ आफू कमजोर देखिन नमान्नेको कारण अथवा आफू कमजोरीको रूपमा प्रस्तुत हुन नसक्नुको कारणले गर्दाखेरि मार्क बढी दिएर विद्यार्थीहरू आफ्नो चाहिँ स्तर कहाँ छ होइन, आफ्नो मूल्याङ्कनबाट आफै पराउनुहुन्थ्यो, उहाँ आफै अन्जान हुनुहुन्थ्यो। तर अहिले हामीले दिप्रुङ चुइचुमा गाउँपालिकाले चाहिँ एसईई मोडलको परीक्षा हामीले यहाँ गाउँपालिकामा चाहिँ गराएका छौँ र त्यही मुताबिक निस्किएको त्यो रिजल्ट हो अघि तपाईँले भन्नुभएको। र अब यसलाई हामीले चाहिँ अहिले भर्खरै हामीले दरबन्दी मिलान पनि गरेका छौँ। यो दरबन्दी मिलान चाहिँ सरकारले योभन्दा निकै अगाडिदेखिको देखेको सपना हो, तर सक्नु भएको थिएन। अहिले जब हामी स्थानीय तहमा स्थानीय सरकारको रूपमा आउँदै गर्दाखेरि रिक्स बिना कुनै पनि काम गर्न सकिँदैन। कोही व्यक्तिहरू चाहिँ विद्यार्थी नै लिएर पनि यो ठाउँमा आउनु भएको थियो, चाहिँ एउटा नारा जुलुससहित उहाँहरू आउनु भएको थियो। उहाँहरूलाई हामीले सम्झाएर पठाएका छौँ, किनभने आफू विद्यार्थीलाई चाहिँ राम्रो तरिकाले शिक्षा नदिनु हुने होइन, अथवा आफूले जति दिनुपर्ने विद्यार्थीलाई त्यति उहाँ आफूले दम नराख्नुहुने, अर्को कुरा हिजै पनि यहाँ आउँदै गर्दाखेरि देखियो कि यस्तो विभिन्न खालको आन्दोलन जस्तो कुराहरूमा विद्यार्थीलाई सरिक अगाडि बढाएर सरिक बनाएर लानुहुने त्यो खालको गतिविधि देखिएको छ र यस्तो यस्तो कुराहरूलाई हामीले सुधार्दै लगेका छौँ।
युवाहरूको स्वरोजगार, उनीहरूको व्यवस्थापनको लागि तपाईँहरूले के प्लान गर्नुभएको छ?
हामीले अहिले त सबैभन्दा विशेष गरेर कृषिको क्षेत्रमा हामीले युवाहरूलाई बढी जोड दिएका छौँ र चाहिँ त्यो क्षेत्रमा आउँदै गर्नु हुँदाखेरि पनि अझ हामीले एउटा चाहिँ वैदेशिक रोजगारबाट फर्किएको युवालाई युवा स्वरोजगार कार्यक्रम भनेर हामीले छुट्टै शीर्षक नै छुट्टै बनाएर पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ।
त्यसले कति खालको प्रभावित भयो त यस ठाउँमा चाहिँ तपाईँले देख्नु भएको?
मलाई जहाँसम्म लाग्छ अब विदेशी के अरे युवाहरू हैन, विदेशबाट फर्केको युवाहरू चाहिँ अब फेरिको दिनमा चाहिँ आफ्नो चाहिँ युवामा रहेको जोस जाँगर हैन शक्ति यही ठाउँमा लाउनुपर्छ र यहीँ उत्पादन गर्नुपर्छ भन्ने तरिकाले उहाँहरू लागिरहनु भएको छ।
विदेशबाट फर्केका युवाहरू
किनकि हिजोको दिनमा लगानी लगाइदिने मान्छे पनि हुँदैन थियो र यसरी चेतना फर्काइदिने मान्छे पनि हुँदैन थियो।
जस्तो त्यो त एउटा राष्ट्रव्यापी योजना भयो होइन, त्यो जुन विदेशबाट फर्केका युवाहरूलाई यी स्वरोजगार दिने भनेर। जस्तो यस गाउँपालिकाभित्रमा चाहिँ तपाईँहरूले के योजना गर्नुभएको छ? अहिले पनि धेरै युवाहरू विदेशीका छन् होइन, यस ठाउँकै विदेशी युवाहरू विदेशी रहेका छन्। स्थानीय तहका सरकार आए पनि हामी जस्तो युवाहरू चाहिँ विदेशी जानुपर्छ भनेर मैले केन्द्रमा भेटिरहेको युवाहरू पनि छन्। त्यस्तोहरूलाई तपाईँहरूले के प्लान गर्नुभएको छ?
माछा खेती गर्छु भन्नुहुन्छ भने त्यहाँ पनि खुल्ला छ।
तपाईँ ऋण दिन तयार हुनुहुन्छ उनीहरूको लागि?
हामीले उहाँहरूलाई ऋण होइन, हामीले उहाँहरूलाई अनुदान दिएका छौँ। अनुदान हामीले 2,60,000सम्म दिएका छौँ।
अनुदान
र
जस्तो माछा पालन गर्न चाहने युवाको लागि कति कति त्यो एउटा खुलाउनु?
जस्तै त्यो चाहिँ ठ्याक्कै कस्तो छ भन्नुहुन्छ भने कार्यक्रम अनुसारको पैसाहरू छ, बजेट छ होइन।
ए
जस्तै कुनै चाहिँ समूहको रूपमा जस्तै 3टा 4वटा समूह मिलेर आउने कुनै कार्यक्रम छ, त्यसको लागि हामीले 10 लाख पनि छुट्याएका छौँ। कोही पर व्यक्ति आउनुहुन्छ उहाँको लागि चाहिँ 2,60,000 पनि छुट्याएका छौँ। र कोही महिला चाहिँ सिङ्गल एक्लो नितान्त रूपमा आउँदै हुनुहुन्छ, उहाँलाई हामीले 20,000 पनि दिएका छौँ। त्यसैले गर्दा
जस्तो तर अहिले पनि धेरै युवाहरू त विदेशी रहेका छन्, उनीहरूलाई किन रोक्नु भएको छैन तपाईँहरूले?
अब यो चाहिँ हामी बिस्तारै बिस्तारै रोक्ने प्रक्रियामा छौँ। र चाहिँ अघि पनि मैले भने विकास भनेको चाहिँ बिस्तारै हुन्छ हैन, स्टेप बाई स्टेप हुँदै जान्छ।
बिस्तारै हुन्छ।
र चाहिँ उहाँहरूले पनि अब चाहिँ यो कार्यक्रमहरू स्थानीय तहले यो खालको कार्यक्रम दिइरहेको रहेछ हैन। हिजो चाहिँ विदेशबाट फर्केको युवाले यो काम यो कृषि क्षेत्रमा लाग्दै गर्दाखेरि यति स्तर उन्नति गरिसक्नु भएको छ, बिस्तारै उहाँहरूले त्यो देख्दै देख्दै जानुहुन्छ र उहाँहरू आफै चाहिँ स्वस्फूर्त रूपमा गाउँपालिकामा बस्ने वातावरण क्रिएट गर्नुहुन्छ। त्यसको लागि हामी चाहिँ उहाँहरूको सधैँभरि चाहिँ यो स्थानीय सरकार चाहिँ उहाँहरूको नजिक रहेर काम गर्न चाहन्छ।
स्रोत साधनहरूलाई तपाईँहरूले कसरी परिचालन गर्नुभएको छ, यहाँको सञ्चालन गर्दाखेरिको कुराहरूलाई तपाईँहरूले कसरी चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ, त्यो के छ?
अब लगभग हामी आएको चाहिँ हामीले दुईवटा बजेट विनियोजन गऱ्यौँ, दुईवटा आर्थिक वर्ष हामीले चाहिँ बिताइसकेका छौँ। हामी हिजो आउँदै गर्दाखेरि यहाँको यस्तो संरचना केही पनि थिएन, न त हामीले चाहिँ अहिलेसम्म पनि चाहिँ स्रोत कसरी उत्पादन गर्ने, स्रोत जुटाउने हाम्रो ठाउँ छैन हैन। त्यसैले गर्दा हामीले चाहिँ हाम्रो ठाउँमा चाहिँ अब बिस्तारै बिस्तारै अब माथि केन्द्रबाट आउने बजेट त यही तरिकाले त आइरहँदैन, बिस्तारै बिस्तारै त अब हामी आफै मजबुत हुनुपर्छ, यहाँको स्रोत साधन बजेट हामी आफैले जुटाउनुपर्छ हैन। त्यसैले गर्दा अहिले हामीले त्यो चाहिँ बजेट बनाउनका लागि चाहिँ स्रोत साधन पनि खोजिरहेका छौँ र त्यसमा पनि हामीले केही लगानी गरिरहेका छौँ।
के के आधारहरू भेट्नु भएको छ?
जस्तै हामी हिजो हाम्रो ठाउँमा चाहिँ हाम्रो घरमुनि बगिरहेको यत्रो कोसी छ, यहाँ चाहिँ यत्रो ढुङ्गा गिटीहरू छ। अब हामीले दुईवटा आर्थिक वर्षमा त्यहाँ बजेट छुट्याएका छौँ।
भनेपछि दिप्रुङ गाउँपालिकामा चाहिँ एउटा पर्यटकीय स्थल पनि बन्ने योजनामा छ, बन्ने प्लानिङ छ।
हजुर, हामीले चाहिँ धिप्रुङ झरनालाई पर्यटक स्थलको रूपमा निर्माण गर्दैछौँ, जहाँ हामीले चाहिँ केही हामीले लगानी लगाइसकेका छौँ, दुई आर्थिक वर्षको लगानी लगाइसकेका छौँ र यो आर्थिक वर्षसम्म पनि हामी त्यहाँ लगानी लगाउँछौँ। के भन्ने एउटा चिनाउनको लागिलाई होइन चाहिँ त्यो भिजिटिङ गर्ने ठाउँको रूपमा ल्याएका छौँ। तर अब यसलाई हामी बिस्तारै चाहिँ नागरिकलाई पनि ट्याक्स के हो बुझाएर हैन र आफूले पनि केही संरचना बनाएर मात्रै हामी चाहिँ ट्याक्सहरू उठाउँछौँ, आय स्रोतहरू जुटाउँछौँ।
यहाँभित्र धेरै कुराहरू आयो होला होइन, विभिन्न बाधाहरू पनि आयो होला राजनीतिक तौरबाट, व्यक्तिगत तौरबाट। त्यस्ता खालका बाधाहरू कतिका आए तपाईँ कार्यक्रम कार्ययोजना गर्दै गर्दाखेरि, स्थानीय जनतासँग जाँदै गर्दाखेरि?
अब तपाईँले यो क्वेसन गर्नुभयो, मलाई चाहिँ यो सधैँभरि भनौँ भनौँ लाग्ने कुराहरू चाहिँ यहीँनिर छ कि होइन।
ल भन्नुहोस्।
जस्तै नागरिकले हामीलाई आफ्नो महत्त्वपूर्ण मत दिएर यो ठाउँमा पठाउनु भयो हैन, र चाहिँ आफू निकटको पार्टीले पनि हामीलाई यो ठाउँमा आउने अवसर जुटाइदिनु भयो। अहिले मलाई जहाँसम्म लाग्छ यो चाहिँ पहिलो चोटि स्थानीय सरकारको रूपमा निर्वाचित हुँदै गर्ने जनप्रतिनिधिहरूले एउटा सुनौलो अवसर भन्नुपर्छ, उहाँले सुनौलो अवसर लिइरहेका छौँ हामीले। र यति गर्दै गर्दाखेरि मैले चाहिँ हरेक कुरालाई चाहिँ नेगेटिभली पोजिटिभली त हुन्छ, तर म चाहिँ यसलाई सिकाइको रूपमा लिन्छु हैन। कुनै पनि चुनौती आएन भने, कुनै पनि काम गर्दै गर्दा केही अलि असहज भएन भने त्यसलाई हामीले मूल्याङ्कन गर्दैनौँ के। सजिलो कुराको त हामी कहिले पनि मूल्याङ्कन गर्दैनौँ नि त। त्यसैले गर्दा चाहिँ आएको जुनसुकै चुनौतीहरू हुन्छ यसलाई चाहिँ म एउटा आफ्नो चाहिँ हैन ज्ञानको रूपमा र सिकाइको रूपमा लिने गरेको छु। त्यसैले गर्दा त्यस्तो धेरै ठुलो चाहिँ अवस्थाहरू, नकारात्मक अवस्थाहरू आइपरेको छ जस्तो मलाई लाग्दैन चाहिँ।
जस्तो यो अवसर दिने ती तमाम जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो अन्तरबार्ता मार्फत?
धन्यवाद। जति पनि चाहिँ यो मेरो आवाजलाई सुनेर बसिरहनुहुने हाम्रो ठाउँको नागरिक हुनुहुन्छ, लगायत चाहिँ अन्य ठाउँबाट हेरिरहनु भएको, सुनिरहनु भएको नागरिकहरू, जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म, तपाईँहरूलाई चाहिँ म विशेष गरेर यो अवसर तपाईँहरूले सिर्जना गरिदिनु भएको छ, यसलाई मैले आफूले कतिसम्म चाहिँ तपाईहरुको अपेक्षालाई पुरा गर्न सक्ने हो हैन, यसमा म निरन्तर लागिरहनेछु। र चाहिँ मैले गर्दै गरेको काम, हामीले गर्दै गरेको काम सबै काम राम्रो हुन्छ भन्ने छैन। कुनै पनि त्यस्तो चाहिँ आफूले राम्रै लागेर गर्दै गरेको कामहरू पनि चाहिँ हामी अलिक मिस्टेकली अथवा चाहिँ बाटोलाई अलिक मिस गरेर जाँदैछौँ भने त्यो बाटो पनि देखाइदिनु होला। किनकि यति बेला तपाईँले हामीलाई भन्नुभयो भने, गाली गर्नुभयो भने, सुझाव दिनुभयो भने नै हामी सुध्रिने अवसर पाउँछौँ।
अन्त्यमा जाँदा जाँदै होइन, जस्तो तपाईँ जुन जनताले तपाईँलाई मत दिनुभयो होइन, आशा गर्नुभयो, भरोसा गर्नुभयो, विश्वास गर्नुभयो,
5 वर्ष कार्यकाल हो, 5 वर्ष अवधि हो, हामी एउटा म्यादी जस्तो रूपमा यहाँनिर आएका छौँ। यो त 5 वर्षपछि कुर्सी छोड्नै पर्छ, यो त रियल हो नि हैन, हामी सबैलाई थाहा भएकै कुरा हो नि। आफूभन्दा विपक्षी पार्टीले फेरि जितेर यो कुर्सीमा बस्दै गर्दाखेरि उहाँलाई असहज वातावरण बनाउने भन्ने होइन हैन। किनभने म अहिले पनि चाहिँ मसँग चाहिँ प्रतिस्पर्धामा आउनुभएको मेरो अन्य फरक पार्टीको साथीहरूलाई म सम्झन चाहन्छु र उहाँहरूले पनि चाहिँ आफ्नो गाउँपालिका बनाउनको लागि विभिन्न खालको भिजनहरू लिएर आउनुभएको थियो। उहाँहरूलाई पनि म त्यो उहाँको भिजनप्रति पनि म सम्बोधन गर्न चाहन्छु। यो कुर्सी चाहिँ 5 वर्षको लागि हो, अब 2 वर्ष बितिसकेको छ, 3 वर्ष मात्रै छ। तर म यो कुर्सी छोड्दै गर्दाखेरि पनि आफू कति पनि विचलित रहन चाहन्न, विचलित बन्दिनँ र चाहिँ सधैँभरि समाजकै सेवा गरेर चाहिँ अगाडि बढ्ने र जीवन व्यतीत गर्ने यो मेरो अठोट छ। जनताले परीक्षणकालको रूपमा लिइरहनु भएको छ।
परीक्षणकालमा तपाईँ कतिको पास हुनुहुँदैछ त तपाईँ आफैले स्वयंलाई हेर्दाखेरि?
अब त्यो त ठ्याक्कै भन्नुपर्दाखेरि यति बेला थाहा नहुने रहेछ हैन। यति बेला जति समय आउँछ हैन र चाहिँ जति कामहरू आउँछ त्यो फरक फरक प्रकारले आउँछ र त्यसलाई फरक फरक प्रकारले नै त्यसको समाधान गर्नुपर्ने हुन्छ।
होइन, 2 वर्ष त बितिसक्यो नि,
त्यसैले गर्दा हिजो मैले के काम गरेँ, कति सफल भएँ हैन, त्यसको मूल्याङ्कन जनताले गर्नुभएको छ।
5 वर्ष, अबको 3 वर्षपछि तपाईँ अर्को चुनाव आउला होइन, त्यसपछिको भूमिका के रहनेछ तपाईँ राजनीति तपाईँले अहिले कुरा गर्दाखेरि, तपाईँले अहिले कुरा गर्नुभयो
अब भोलिको दिनमा त्यो कस्तो अवस्थामा देखिन्छ भन्ने त त्यो चाहिँ अब त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब मैले अहिले गरिरहेको कामप्रति नागरिकलाई कति चित्त बुझेको छ हैन, र भोलि नागरिकले मलाई यही ठाउँमा देख्न चाहनुहुन्छ कि हैन, म योभन्दा बाहिर बसेको देख्न चाहनुहुन्छ कि, त्यो आफ्नो चाहिँ मताधिकार नागरिकसँग छ, जनतासँग छ।
होइन, योजना होला नि तपाईँको प्लान होला, तपाईँ राजनीति गरिराख्ने मान्छे
तर म चाहिँ यही ठाउँमा अथवा यही कुर्सीमा नआउँदै गर्दाखेरि पनि मैले अघि पनि भने सधैँभरि म सामाजिक सेवामा लागेर र सामाजिक जीवन व्यतीत गर्न चाहने भएको कारणले गर्दाखेरि कति पनि म हडबडाउन चाहन्न।
तपाईँ राजनीतिभन्दा पर हुनुहुन्न, रहनुहुन्न भोलि पनि।
अब त्यो त कस्तो भन्नुहुन्छ भने अहिलेसम्म यो ठाउँमा आएर चाहिँ मिलिक्क त्यो जुन घाम जस्तो हराउन मिल्छ जस्तो मलाई लाग्दैन। किनभने नागरिकले त मेरो अहिलेको मात्रै भविष्य देख्नु भएन नि त हैन, जनताले मलाई अहिलेको लागि मात्रै यो ठाउँ पुर्याउनु भएन नि त। म पछि धेरैजना नागरिकहरू हुनुहुन्छ जसले मलाई अगाडि बढाएर उहाँहरू केही पाउन चाहनुहुन्छ हैन। त्यसैले गर्दा चाहिँ उहाँहरूलाई म कति पनि निराश हुन नदिनको लागि म चाहिँ राजनीति जीवनभन्दा फरक रहेर पछाडि रहेर बस्न सक्छु भन्ने मलाई चाहिँ त्यो बाध्यात्मक परिस्थिति आएछ भन्ने त्यो छुट्टै ठाउँमा छ, नत्र भए मलाई लाग्दैन।
भर्खरको हुनुहुन्छ होइन, यङ युवा हुनुहुन्छ, अविवाहित पनि हुनुहुन्छ होइन। यो प्रमुख भइसकेपछि यो व्यक्तिगत लाइफ चाहिँ कतिको म्यानेजमेन्ट कसरी गर्नुभएको छ? भोलि गएर विवाह पनि गर्नु पर्ला होइन, त्यतापट्टि जाउँ थोरै अलिकति के सोच्नु भएको छ?
अब यो चाहिँ बेला बेलामा मलाई मिडियाकर्मीहरूले, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ सधैँभरि सोधिरहनु हुने, दोहोऱ्याइरहनु हुने क्वेसन हो। त्यसैले गर्दा अब चाहिँ बिहे त अब कुनै दिन गर्नै पर्छ होला होइन। अब त्यसलाई चाहिँ मैले एउटा चुनौतीको रूपमा पनि लिएको छु, किनभने म स्थानीय तहमा चाहिँ जब टिकटको लागि धाइरहेको थिएँ होइन, टिकट माग्नको लागि चाहिँ लबिङ गरिरहेको थिएँ, त्यति बेला धेरैले भन्नुहुन्थ्यो मलाई यो बिहे गर्ने बेलामा चाहिँ चुनाव लडेर भन्ने क्वेसनहरू धेरै आउँथ्यो। मलाई जहाँसम्म मैले उहाँहरूलाई त्यति बेला कसरी कन्भिन्स गराएको थिएँ भने राजनीतिले कहिले पनि चाहिँ
टाढा बनाउँदैन, रोक्दैन
बिहे गर्नको लागिलाई रोक्दैन होइन, त्यसलाई चाहिँ म्यानेजिङ गर्न सकिन्छ। र भोलिको दिनमा मलाई अहिले त्यति भन्दा भन्दै म यो ठाउँमा आएर मैले अहिले भोलिको दिनमा चाहिँ अनम्यारिड नै भएर बसेँ भने मभन्दा पछाडि आउने अन्य लेडिज पिँढीहरूलाई समस्या पर्न सक्छ यसले होइन। चाहिँ त्यसैले गर्दा म उहाँहरूलाई यो वातावरण सिर्जना गरिदिन चाहन्न, सिर्जना गर्न चाहन्न।
भनेपछि तपाईँ इङ्गेज हुनुहुन्छ, तपाईँको लाइफमा आइसकेको छ कोही मान्छे?
त्यस्तो त छैन। म कस्तो भन्नुहुन्छ भने म चाहिँ यहीँको नागरिकहरूसँग, जनताहरूसँग चाहिँ रमाएर बस्न चाहने र म बस्न सक्ने, जस्तोसुकै वातावरणमा पनि म बस्न सक्ने भएको कारणले गर्दाखेरि
जस्तो तपाईँको पनि त रोमान्टिक लाइफ होला, व्यक्तिगत लाइफ होला होइन, अब चाहिँ हुन्छ नि त, यङ हुनुहुन्छ।
म चाहिँ जस्तोसुकै वातावरणमा पनि एडजस्ट हुन सक्ने मान्छे होइन।
त्यो सुन्यो हामीले।
अर्को कुरा चाहिँ म सधैँभरि चाहिँ सबै नागरिकहरूसँग रहेर उहाँहरूकै बिचमा चाहिँ जीवनयापन गर्न चाहने मान्छे। त्यसैले गर्दा मलाई अहिले चाहिँ कति पनि त्यो कुराको अभाव छ जस्तो मलाई लाग्दैन।
छैन, तपाईँको प्रेम छ कि छैन अहिले?
अब त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अब जुन दिन अहिले चाहिँ ठ्याक्कै अब के भनौँ भने खुलाउन नचाहेको पनि होइन, जुन दिन मेरो जीवनमा कोही आउनु होला त्यही दिन चाहिँ म तपाईँहरू सबैलाई त्यो चाहिँ मैले अहिले ठ्याक्कै यही भन्न सक्दिनँ, किनभने मैले भने अब अहिलेसम्म मैले बिहे गर्नुपर्छ भन्ने चाहिँ छ, तर यो समयमा गर्छु उहीसँग गर्छु भन्ने चाहिँ छैन।
खुलाउन चाहनुहुन्न है? आउनु होला, भन्नु न। हजुर, प्रेमहरू
म अन्यथा यस्तो कुरालाई लिँदिनँ, किनभने हामी चाहिँ एउटा चाहिँ प्राइभेट लाइफ हामी कमै मात्रामा बिताउँछौँ कि होइन।
एक्ज्याक्ट भन्नुहोस्, एक्ज्याक्ट भन्नुहोस् न।
त्यसैले गर्दाखेरि मेरो लाइफ भनेको चाहिँ
सोच्न भ्याउनुहुन्न है यो अहिले?
तपाईँ हामी सबैजनासँग रहेर व्यतीत गर्ने लाइफ हो। त्यसैले गर्दा मैले सोच्नै नभएको भन्नुभन्दा पनि म अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि काममा इन्गेज छु होइन। र अर्को कुरा चाहिँ मैले
प्रेमसँग तपाईँ टाढा हुनुहुन्छ त्यसो भए, व्यक्तिगत लाइफ प्रेमसँग भनौँ न,
प्रेमलाई
जनतासँग गर्नुहुन्छ
चाहिँ म जनतासँग पनि गर्ने र अर्को कुरा नराम्रो ठान्ने मान्छे होइन होइन। तर ठ्याक्कै अहिले मेरो लागि उही हुन्छ यो हुन्छ यस्तै खालको व्यक्तिसँग गर्छु भन्ने चाहिँ जुन दिन त्यो समय आउला त्यही दिन थाहा होला, अहिले चाहिँ थाहा छैन।
भनेपछि तपाईँ व्यक्तिगत प्रेममा चाहिँ पर्नु भएको छैन भन्ने कुरा भनौँ न अहिले चाहिँ है।
हजुर,
Thank you so much. दर्शकवृन्द, आज हामी सपना राईको यो कार्यकक्षमा छौँ। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेको छौँ। तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो लागि समय छुट्याउनु भयो, एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो व्यस्त भएको बावजुद पनि हाम्रो लागि तपाईँले टाइम छुट्याउनु भयो होइन। जनताको मन जित्न सफल होस् तपाईँको लाइफ।
धन्यवाद। तपाईँले पनि चाहिँ निकै टाढाबाट काठमाडौँबाट आएर हाम्रो यो कार्यालयलाई चाहिँ नजिकबाट निहालिदिनु भयो र मेरो चाहिँ आफ्नो भनाइहरू पनि सबैसँग छर्ने सुनाउने अवसर प्रदान गर्नुभयो। तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्।